म यस कार्यालयको लेखापाल कृष्णप्रसाद पन्थी। अहिले निर्वाचनको तयारी सन्दर्भमा हरेक हाम्रो 219 मतदान केन्द्रहरू छ। मतदान स्थल चाहिँ 77वटा छ। त्यहाँ क ख ग गराएर कतिपय 3-4वटा, कतिपय 5वटा त्यस्तो छ। ती केन्द्रहरूमा जाने मतदान अधिकृत, सहायक मतदान अधिकृत र अन्य कर्मचारीहरूलाई खटाएर तत्तत स्थानमा गइसक्नु भएको छ अहिले। र आज 28 गते र भोलि 29 गते त्यस स्थानबाट मतदान गर्ने मतदाताहरूले आफ्नो मतदाता परिचय पत्र आज र भोलि प्राप्त गर्नुहुन्छ उहाँहरूले र पर्सि चाहिँ मतदान कार्य सुरु हुन्छ। निर्वाचन आयोगबाट र निर्वाचन कार्यालयबाट हुनुपर्ने कार्यहरू केही चरण भनौँ न, निर्वाचन सम्बन्धी पूर्व तयारीका चरणका कार्यहरू सबै सम्पन्न भइसकेका छन्। निर्वाचन स्थलमा चाहिने सामानहरू पुर्याउने, उहाँहरूलाई तालिम दिने अनि खटाउने त्यो सबै काम भइसकेको छ। र निर्वाचनमा खट्ने कर्मचारीहरू मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट खटाउने काम हुन्छ। तर कर्मचारीको लगत सङ्कलन गर्ने, कर्मचारीहरूलाई के कति कर्मचारी यस जिल्लामा अनि यस जिल्लामा पुग्छ पुग्दैन भनेर त्यो किसिमको व्यवस्थापन गर्ने कार्यालय यो कार्यालयबाट हुन्छ। र यो दुईटा कार्यालयबिच समन्वय गरेर कर्मचारी खटाउने काम पनि भइसकेको छ। उहाँहरूलाई तालिम प्रदान गर्ने काम पनि यस अगाडि 22-23 गते सम्पन्न भइसकेको छ र अहिले उहाँहरू सबै कार्यस्थलमा पुगिसक्नु भएको छ। अहिलेसम्म त्यस्तो कुनै समस्या देखिएको पनि छैन, अप्ठ्यारो पनि छैन। अब हामीले आफ्नो काम निरन्तर रूपमा लागेर हामी सबै काम सम्पन्न गरिसकेका छौँ। काम गर्दा हुने सामान्य अप्ठ्याराहरू त भइहाल्छन्, तर त्यस्तो खासै त्यस्तो उल्लेखनीय समस्या केही पनि छैन। त्यस्तो समस्या आयो भने हामीहरूले आयोगसँग समन्वय गरेर मुख्य निर्वाचन अधिकृत अनि निर्वाचन अधिकृतहरू हुनुहुन्छ 3जना, एकजना मुख्य निर्वाचन अधिकृत, उहाँहरूसँग पनि सम्पर्क समन्वय भइरहेको छ, आयोगसँग पनि भइरहेको छ। हरेक किसिमको सामग्री व्यवस्थापन अथवा कर्मचारी खटन पटन कुनै समस्या छैन। अहिले क्लियर रूपमा कर्मचारीहरू सम्बन्धित मतदान केन्द्रमा पुगिसक्नु भएको छ। अब त्यही मतदाताहरूले मतदाता परिचय पत्र आज र भोलि लिनुहुन्छ, पर्सिदेखि मतदान कार्य सुरु हुन्छ। एउटा मात्रै चुनौतीको रूपमा अहिले मौसम पूर्वानुमान विभागले भनेको कुराले अलिकति समस्या हुन्छ कि भन्ने कुरो त भइरहेको छ। अब त्यसको लागि यहाँ यस कार्यालयबाट तत्तत स्थानमा पुर्याउने कुनै किसिमले थप केही गर्न सक्ने अवस्था त देखिँदैन। अब समन्वयात्मक रूपमा के गर्न सकिन्छ र गर्न सक्ने के हो, आयोगबाट पनि निर्देशन भयो र हाम्रो पनि पहुँचमा रह्यो भने त्यो काम पनि हामीले गर्न तयार हुन्छ। सुरक्षा संवेदनशीलता पनि छ, तर त्यसको लागि सिडिओ साहब हुनुहुन्छ, एसपी साहब हुनुहुन्छ, उहाँहरू बिच पनि पटक पटक मिटिङहरू भइरहेको छ। त्यो मिटिङ हुने अनि त्यसपछि के कसरी त्यसलाई सावधानी अपनाउने, कसरी स्वच्छ भएर रहित ढङ्गबाट मतदान गराउने भन्ने सन्दर्भमा हामी सावधान भएको अथवा आयोगको तर्फबाट सबै सावधान र सतर्क भइरहेको अवस्था छ। मतदान गर्नलाई कुनै अप्ठ्यारो पर्ने अवस्था देखिँदैन। अहिलेसम्म हाम्रो जानकारीमा आधिकारिक रूपमा त्यस्तो किसिमको कुनै किसिमको आचार संहिता उल्लङ्घन सम्बन्धी कुराहरू भएको गरेको पाइएको छैन। जब मतदान भइसकेपछि मतपत्र हामीले अब राखिसकेको बक्स हुन्छ, ब्यालेट बक्स, त्यो बक्स बन्द गरिन्छ र त्यो सिधै स्थानीय निकायहरू, तत्तत स्थानीय निकाय जस्तो चाँगुनारायणको खरिपाटीमा छ हाम्रो कार्यालय, निर्वाचन अधिकृत कार्यालय खरिपाटी बुझाउने काम हुन्छ। मध्यपुरको कृषि तालिम केन्द्रमा छ अनि बोडेमा त्यहाँ बुझाउने काम हुन्छ र सूर्यविनायकको राष्ट्रिय प्राणी उद्यानमा हाम्रो कार्यालय रहेको छ, त्यहाँ हुन्छ। र भक्तपुरको मुख्य निर्वाचन अधिकृत अब हाम्रो भक्तपुर दरबार क्षेत्रमै छ, त्यहाँ ल्याउने काम हुन्छ। मतदान अधिकृतहरू र कर्मचारी तथा सुरक्षाकर्मीले नै ती मत पत्र रहेका बाकसहरू ल्याएर त्यहाँ सङ्कलन गरिन्छ। त्यसपछि सम्बन्धित स्थानीय निकायका पदाधिकारीहरूको उपस्थितिमा, उहाँहरूको प्रतिनिधिको उपस्थितिमा सामान्य छलफल हुन्छ र प्रक्रियागत रूपमा कानुनी सम्मत रूपमा त्यो मतपत्रहरू खोल्ने अनि गणना गर्ने काम हुन्छ। त्यही यसपछिको प्रक्रिया त्यही।